काम गर्नुभयो, यो कसैले आँट्नै सकेको थिएन। उहाँले के मन आएर कसो आएर मलाई कुरासुरा गरेर हामी गयौँ। उहाँको तकदिर राम्रो, आशाजी एकै बार वचनमा हुन्छ भन्नुभयो।
She was enjoying क्या, एकदमै इन्जोय गरिरहेको थियो। अनि त्यहाँदेखि उहाँ भन्नुहुँदै थियो, ये देश तो पूरा कल्चर का देश है, ये कितना कल्चर, एभ्री स्टेप पे कल्चर है।
That's our traditional Nepalese welcome.
Welcome. I'm film director and radio program director. Welcome. Welcome to Nepal. How was the flight, man?
You had a long flight via Delhi.
5 o'clock from Bombay.
This is it. The direct connection.
हामीले मैले भनौँ न साधना कला केन्द्रले चाहिँ यो एउटा कलाकारहरूलाई सम्मान गर्ने परम्परा चाहिँ हामीले 52 सालदेखि बसालेको हौँ। यो हामीले कन्टिन्यू 12 वर्ष साधना सम्मान भनेर हामीले सबै प्रत्येक वर्ष 12-12 जना कला साधकहरूलाई सम्मान गर्ने गरेको थियौँ। यो परम्परा हाम्रो जीएम साहब आइदिनु भयो, उहाँलाई स्वागत छ। उहाँको धेरै धेरै सहयोग हामीले पाएका छौँ। उहाँ बिना हामी यो अधुरो रहने थियौँ। उहाँले धेरै सहयोग गर्नुभयो र सोल्टी होटलले चाहिँ यो सोल्टी क्राउन प्लाजाले चाहिँ हामीलाई धेरै ऋण लाउनु भएको छ हामी नेपाली कला जगतलाई। यसरी नै यो 52 सालदेखि हामीले साधना सम्मान गऱ्यौँ। यसै गरी नै 53 सालदेखि राष्ट्रव्यापी लोकनृत्य प्रतियोगिताहरू गऱ्यौँ, कल्चरको लागि 10 वर्ष गऱ्यौँ कन्टिन्यू। र साधना सम्मान चाहिँ हामीले 52 सालदेखि 12 वर्ष गऱ्यौँ र दर्जनौँ हामी 12 दर्जनभन्दा बढी कलाकारहरूलाई हामी सम्मान गरिसकेका थियौँ छौँ। र यसको क्रममा अहिले हामीले के गर्यौँ भन्दा वर्षमा एकचोटि हामी चाहिँ राम्रा राम्रा कलाकार जसले चाहिँ गीत सङ्गीतको क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको छ र एकदम पपुलर हुनुहुन्छ। यसै क्रममा हामीले पोहोर साल समुचित बास्कोटा दाईको प्रोग्राम गरेका थियौँ, उहाँको गोल्डन जर्नी भनेर गरेका थियौँ। र त्यस कार्यक्रममा पनि हामीले उहाँलाई सहयोग गर्ने भारतीय गायिकाहरू हामीलाई साधना हाम्रो अनुराधा पौडवाल र सञ्जीवनी र दिपा नारायण झाज्यू आउनुभएको थियो। त्यतिखेर पनि यो प्रोग्राम पनि हामीले सोल्टी होटलमै गरेको थियौँ। उहाँहरूको त्यतिखेर पनि धेरै ठुलो सहयोग प्राप्त भएको थियो सोल्टी होटलले। र यस्तै गरेर मैले इन्डियामा पनि एउटा ट्रिब्युट गर्ने चलन रहेछ, हुन त यो संसारभरि नै होला। त्यहाँ अमिताभ बच्चनज्यूको चाहिँ ट्रिब्युट गरेको देख्दाखेरि चाहिँ हामीलाई पनि कता कता नेपालमा पनि गरौँ न त भनेर अस्ति भर्खर असोजमा राजेश हमालज्यूको चाहिँ हामीले ट्रिब्युट कार्यक्रम गरेको थियौँ, उहाँलाई सम्मान गरेको थियौँ। र उहाँलाई सहयोग गर्ने, उहाँको गीतहरूमा प्लेब्याक दिनेहरू इन्द्रजित मिर्जा, साधना सरगमज्यूहरूलाई पनि हामीले बोलाएको थियौँ अस्ति पनि। यही क्रममा हामी साधना सरगमज्यूलाई भेट्न जाँदाखेरि बम्बईमा हाम्रो केही कुराहरू सहज भएर हामीले उहाँलाई एउटा आशा भोसलेज्यूलाई भेट्ने एउटा जमर्को गऱ्यौँ र त्यही जमर्कोमा हामीले के थाहा पायौँ भने सबभन्दा सजिलो चाहिँ हाम्रो रञ्जित दाई नै हाम्रो लागि बेस्ट हुन्छ भनेर हामीले उहाँलाई बुझ्दाखेरि रञ्जित दाई काठमाडौँमै हुनुहुँदो रहेछ र फेरि हामी फर्केर आएर काठमाडौँमा रञ्जित दाईसँग कुरा गऱ्यौँ र उहाँले भेटाउने चाँजोमाझो गर्नुभयो र दसैँको टिकाको भोलिपल्ट नै आशाज्यूहरूले बोलाउनु भएको छ हामीलाई र रञ्जित दाईको साथ हामी गएर उहाँलाई हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि धेरै मान्छेहरू आए नेपालबाट हामीलाई लानलाई, कति समय मिलेन, कति के भयो कति के भयो, गर्नु पाएको थिइनँ। ल मेरो एउटा प्रोग्राम बम्बईमै छ 15 तारिक डिसेम्बर, 21 तारिक मेरो लन्डनमा प्रोग्राम छ, त्यसपछि मलाई नेपाल लानुहोस्, तपाईँले जति राख्नुहुन्छ राख्नुहोस् मलाई भन्नुभयो र हामी एकदमै खुसी भयौँ यो कुरामा। र हामीले सबै कुराहरू टाइम डे टाइमहरू सबै मिलाएर चाहिँ हामी यहाँ उहाँलाई ल्याउन सफल भएको छौँ आज। यसको श्रेय चाहिँ हाम्रो रञ्जित दाईलाई जान्छ र उहाँको पनि के छ भने उहाँको यो ट्रिब्युट जस्तो, उहाँको एउटा जर्नी जस्तो यस प्रोग्राममा उहाँले पनि एउटा हाम्रो सरस्वतीको देवी जो चाहिँ एकदम लेजेन्ड हुनुहुन्छ, भारत रत्न प्राप्त गर्नुभएको छ, विश्वविख्यात हुनुहुन्छ, उहाँले सहजै रूपमा उहाँको लागि र पशुपति दर्शनको लागि चाहिँ म एकदम खुसी छु, एकदम मन लागेको छ, जान्छु नेपाल भनेपछि हामीले उहाँलाई ल्याउने जमर्को गऱ्यौँ र यो कार्यक्रम अहिलेसम्मलाई यसरी नै अघि बढिरहेको छ। कतिले त अब के भन्यो भने कसरी आउँछ आशा भोसले, आउनुहुन्न, कसले भन्यो हावा कुरा धेरैले प्रचार प्रसार गर्नु भयो, यो कुरा आउँदैन होला भनेर। हिजोसम्म इन्डियन एम्बेसीलेसम्म पत्याएको थिएन। अनि उहाँलाई मैले एम्बेसडर साहबलाई मैले लगेर फोन नम्बर दिएर उहाँले डाइरेक्ट कुरा गर्नुभयो उहाँसँग, उहाँले बल्ल पत्याउनु उहाँले। अनि नेपाल सरकारले पनि बल्ल पत्यायो। नेपाल सरकारले पनि अब पुलिसको स्कर्टिङ भ्यानहरू सबै दिनुभयो राम्रोसँग, उहाँहरूले एकदमै VIP lunch खोलेर चाहिँ एकदम राम्रो गरिदिनु भयो। र हामी अहिले यहाँ छौँ, केही समय ढिलो भयो र हामी अब उहाँलाई भोलि बिहान पशुपति लाने कुरा थियो हाम्रो उहाँको दर्शनको लागि, तर भोलि के ग्रहण सूर्यग्रहण भएको नाताले उहाँलाई हामीले भोलि नलगेर भोलि उहाँलाई हामी रेडियो नेपालमा उहाँलाई रिहर्सलको लागि उहाँ रेडियो नेपाल लान्छौँ र त्यसपछि हाम्रो राष्ट्रपतिज्यूकोमा हामी शिष्टाचार भेटको लागि हामी उहाँ टाइम मिलाएको छौँ र राष्ट्रपतिज्यूकोमा पुगिसकेपछि हामी उहाँलाई बेलुका फेरि यहीँ ल्याएर उहाँलाई हामी भोलिको पनि प्रोग्रामहरू, अरू खास प्रोग्राम केही छैन। पर्सि हामी 27 तारिक पछि चाहिँ उहाँको पशुपति दर्शन हुन्छ, स्वयम्भू दर्शन हुन्छ। त्यसपछि उहाँलाई हामीले माइती नेपाल पनि लान्छौँ। हाम्रो अनुराधा दिदीले उहाँलाई लिएर आउनुहोस् है भन्नुभएको छ, उहाँ लान्छौँ हामी, एकछिन घुमाउँछौँ, त्यहाँको नानीहरूसँग भेटघाट गराउने भन्नुभएको छ। 495 कति जति अनाथ बालबालिकाहरू हुनुहुँदो रहेछ त्यहाँ, उहाँलाई एउटा हौसला हुन्छ भन्नुभएको छ, हामी त्यहाँ लान्छौँ। त्यसपछि फेरि भारतीय राजदूतावासले उहाँलाई रात्रि भोज खुवाउनु भोजको व्यवस्था गर्नुभएको छ। त्यसपछि त 28 तारिक हाम्रो प्रोग्राम हो र 29 तारिक चाहिँ उहाँलाई हामीले लुम्बिनी, पोखरा र मुक्तिनाथ लाने हामीले हाम्रो प्रयास छ। उहाँले अब मान्नुभयो भने हामीले सबै कुरा मिलाइसकेका छौँ र उहाँ खासमा पोखरा बस्ने, लुम्बिनी बस्ने, यसरी नै बिस्तारै 1 तारिक फर्किने कुरा थियो पहिली कुरा हाम्रो सल्लाह अनुसार। तर के भयो भने लताजी उहाँको दिदी चाहिँ बिरामी हुनुभयो र हस्पिटलमा हुनुहुन्थ्यो। उहाँ डिस्चार्ज भएर घर बसेर अस्ति के भन्नुभएछ भने आशा यो वर्ष नयाँ वर्ष चाहिँ हामी सँगै मनाउँ है फ्यामिलीमा भन्नुभयो अरे। त्यसपछि उहाँले 2 दिन छुट्याउनु भयो र हामी उहाँलाई अनि 27 तारिक 28 तारिक प्रोग्राम सिद्धिएपछि चाहिँ प्रोग्राममा चाहिँ के छ एउटा हजुरलाई के भन्न चाहन्छु भने प्रोग्राम चाहिँ हामीले साँच्चै एउटा राम्रो प्रोग्राम हामीले पस्कन खोजिरहेका छौँ। किनभने नेपालको एक क्लासको म्युजिसियनहरूलाई हामीले खोजी तानी गरेर उहाँहरूलाई बिन्ती भाउ गरेर हामीले 32-33जना म्युजिसियनहरू राखेर एकदम ग्रान्ड सो, एकदमै लाइभ सो चाहिँ हामी प्रस्तुत गर्दैछौँ। र त्यसैमा हाम्रो प्रेमदोज दाईहरू, दीप श्रेष्ठ दाईहरू, रामकृष्ण ढकाल दाईहरू, भाइहरू सबै उनीहरू 37जना हामी कलाकारहरू हुन्छौँ, गाउने कलाकार हुन्छौँ। एकदम लाइभ ब्यान्डमा प्रोग्रामहरू गर्छौँ हामी। र त्यस प्रोग्रामपछि चाहिँ हामीले उहाँलाई 28-29 तारिक चाहिँ भिजिट नेपालले उहाँलाई सानो एउटा रिसेप्सन पार्टी दिनुभएको छ। बेलुका कहाँ हुन्छ त्यो चाहिँ ठाउँ थाहा छैन। र उहाँलाई अनि काठमाडौँ घुमाउने, भक्तपुर पाटनहरू घुमाउने, त्यसको जिम्मा महानगरपालिकाले लिनुभएको छ। यसै गरेर पशुपति घुमाउनेमा पशुपति विकास कोषले जिम्मा लिनुभएको छ। र यसरी नै यो प्रोग्राम एउटा हामीले के खोजिरहेछौँ भने आशाज्यूलाई एउटा नेपाल र भारतको सम्बन्ध मात्रै नभएर, एउटा राजनीतिक सम्बन्ध नभएर यसलाई चाहिँ सांस्कृतिक सम्बन्ध चाहिँ हामी दह्रो बनाउने हामी प्रयासमा छौँ। यो सबै तपाईँहरूको पनि सहयोग चाहिन्छ भन्ने कुरो मलाई एकदम ज्ञान पनि छ, आशा पनि छ, भरोसा पनि छ। र केही शब्दहरू म रञ्जित दाईलाई बोल्न लाउँछु, हुन्छ?
नमस्कार, नमस्कार नेपाल, हाम्रो आफ्नो नेपाल। जति भन्नुपर्ने सबै कुराहरू त प्राय उहाँले भनिसकिहाल्नुभयो। अब हामी नेपालीहरूको र यो माटोको लाज राख्ने, किनभने आशा दिदीलाई लिएर आउनुभयो। यो त मिलनजीले यति ठुलो काम गर्नुभयो, यो कसैले गर्नु आँट्नै सकेको थिएन। उहाँले के मन आएर कसो आएर मलाई कुरासुरा गरेर हामी गयौँ। उहाँको तकदिर राम्रो, आशाजी एकै बार वचनमा हुन्छ भन्नुभयो। अचम्मै कुरा भयो त्यो। पछि यो सब कुरा हुँदा आजसम्म अब अहिले दिदी आउनुभयो, एयरपोर्टसम्म सबै मान्छेहरू देख्दा दिदी एकदम खुसी हुनुभयो। मलाई दिदीले कान्छा भन्नुहुन्छ, कान्छा मैं अब बहुत थक गई हूँ, अभी मैं होटल में जाऊँगी भनेर त्यहाँदेखि हामीले निकालेर सिधा यहाँ होटलमा सिधा रुममा लगेर राखिदियो। उहाँलाई हामीले ल्याउन सक्यौँ। तर जे पनि होस्, यो प्रोग्राम चाहिँ एकदम सक्सेसफुल हुनु पर्यो। अनि तपाईँहरूको हातमा छ। हाम्रो नेपाल र हाम्रो नेपालीहरूको नाक राखिदिनुपर्छ उहाँको छेउमा। आशाजीको जुन सत्कार हामी गर्दैछौँ त्यो सबै राम्रो हिसाबले होस् अनि तपाईँहरूको सहयोग चाहिन्छ। अनि जतिले पनि हामीलाई यो प्रोग्रामको लागि सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल म यति नै भन्छु, अरू कुरा भन्नु सक्दिनँ। धन्यवाद।
सबैलाई नमस्कार। मदन भाइलाई देख्दा के भन्ने कसो भन्ने, यो जुन काम जुन एउटा प्रोग्राम भइरहेको छ त्यो प्रोग्राम यस्तो बेलामा भइरहेछ, अचम्मले थुप्रो चिज भयो क्या। यो 10-15 दिनमा के के भयो के के भयो। उता दीपक गए, केशव भट्टराई गए, आनन्द थापाजी गए, खोइ को त्यस्तो थुप्रो भइरहेछ क्या। हाम्रो सुशीलजीको माताजी जानुभयो, फेरि यता यो प्रोग्राम पनि हुँदैछ। थुप्रो मतलब दुःख पनि सुख पनि छ र पनि त्यो बिचमा यो कार्यक्रम भइरहेछ। यो कार्यक्रममा लाई मैले हेर्दाखेरि चाहिँ, मेरो दृष्टिकोणले हेर्दाखेरि चाहिँ यति बेला इन्डियालाई थुप्रो कुरो भन्नुपर्छ हामीले। तपाईँहरूलाई राम्रोसँग थाहा छँदैछ कि इन्डियालाई कुरा पुर्याउनु पर्ने कुराहरू थुप्रो छ र नेपाललाई बुझ्ने दृष्टिकोण पनि इन्डियाले एक किसिमले राखेको छ। त्यो गर्दाखेरि आशाजीको यो जुन चाहिँ भिजिट छ नि, it's quite very, मतलब यो एउटा इम्पोर्टेन्ट भिजिट जस्तो भइरहेछ। र अब यसमा हाम्रो गुनासोहरू थुप्रो कुराहरू कतिवटा के के छन्हरू, यस्तो कुराहरू पनि कस्तो छ भने राजनीतिले तोडे पनि कलाकारले जोड्छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। यो कलाकारिताको एउटा जुन चाहिँ एउटा इभेन्ट भइरहेको छ, it's a great event. यसमा मैले देख्दाखेरि जस्तो प्रेमध्वज दाई, उहाँ एकदम धेरै बुढो, 84 है, 84को उमेरमा पनि आएर उहाँले जुन पाराले गाउने एउटा हौसला भइरहेको छ उहाँलाई। त्यस्तै गरेर त्यो की पर्सन, की म्युजिसियन्सहरूले जुन चाहिँ अस्ति एउटा लाइभ एउटा जुन चाहिँ रिहर्सल भइरहेको थियो, it's quite emotional, एकदम नै इमोसनल छ यो इभेन्ट, एकदम इमोसनल हुन्छ जहाँसम्म लाग्छ मलाई। अनि र यो इमोसनसँगै हाम्रो थुप्रो कुराहरू बुझ्ने दृष्टिकोण पनि हाम्रो दुई चारजना निकायहरूले चासो राखेको छन् र यो कुराहरू हामी भन्छौँ अगाडि गरेर। र एउटा इभेन्ट अहिले आउँदाखेरि नै साधना कला केन्द्र तपाईँहरूलाई साँच्चै नै एउटा कल्चरल जुन चाहिँ ग्लिम्स देखाइयो नि उहाँ welcome गर्दाखेरि, it was unexpected. उहाँ आशाजीको लागि पनि it was very unexpected. अन्त she was enjoying क्या, एकदमै इन्जोय गरिरहेको थियो। अन्त त्यहाँदेखि उहाँ भन्नुहुँदै थियो, ये देश तो पूरा कल्चर का देश है, ये कितना कल्चर, एभ्री स्टेप पे कल्चर है। उहाँले बुके दिएर welcome गर्नुभयो, त्यसमाथि खादाहरू लगाएर जुन चाहिँ उहाँहरूलाई यो थुप्रो चिज they wanted to know कि ये सब क्या हो रहा है, कैसे हो रहा है, क्यों हो रहा है, यो थुप्रो कुराहरू क्या त। यिनीहरूले धेरै कुरो लिएर जान्छन् र हामीले पठाउने बेलामा दुई चार कुरो हाम्रो कुराहरू दिएर पठाउँ। र यो जुन चाहिँ इभेन्ट भइरहेको छ, एउटा मलाई लाग्छ भूतो न भविष्यति हुन्छ कि जस्तो लाग्दैछ, किनभने लिजेन्ड पर्सन्सहरू अब किनभने जिन्दगीको साँझमा पुगेको थुप्रैजनाहरू त्यो दिन भेट हुँदैछन्। यो जिन्दगीको साँझ, that evening, let's enjoy that evening. Thank you, thank you very much sir.